बोतल डिस्प्लेसमेन्ट रे क्या, पोटेटो हट पोटेटो। ल पेनाल्टी। साइकल रेस सक्यो? रेडी 1 2 3 गो। यहीँ आएर अन्तिम है भाइ। सानो बाबुहरूले धुलो चढाउला जस्तो गऱ्यो यार, पुरै हात छोडेर चलाइरहेको छ। आम्मामा एक चक्कर मारेर आउने है, कोही पनि बिचबाट नभाग्नु ल। ए 1 2 3 गो। ऊ ठोक्का आए, चलो चलो। आमामा यहाँ हेर न स्टाइल पुरै बाबुहरूको। ल
दाइ यो उली
चलाउ चलाउ। स्लो रेस है साथीहरू, यो स्लो रेस साइकल। ल एकजना भाइ लडिसक्यो। ल साथीहरू, अब म चाहिँ तयार भइसकेको छु। अब म आजको राइड चाहिँ अब मैले तय गरिसकेको छु। आज अलि घाम लागिरहेछ। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि तपाईँहरूमा आइपुगेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आजको यो भ्लग चाहिँ म बर्दिया जिल्लामा घाम पनि लागेको कारणले गर्दाखेरि हल्का राइड आइरहेको छु। म चाहिँ अब तपाईँहरूलाई आज नयाँ ठाउँ लिएर जाँदैछु। अगाडिको दृश्यहरू कस्तो हुन्छ हेर्दै गरौँ है त साथीहरू। यो सडक चाहिँ साथीहरू यो क्याम्पस रोडको यो ग्राउन्ड साइडतिरको रोड हो। मैले थाहा पाएअनुसार यहाँ चाहिँ आज जनज्योति बोर्डिङ स्कुलको चाहिँ विद्यार्थीहरूको खेल छ भन्ने चाहिँ सुन्नमा आइरहेछ। अनि त्यो भएर म त्यहाँ पनि जान्छु। हेरौँ आज बच्चा बच्चीको गेम पनि हेर्नुपर्छ क्या, बडो रमाइलो हुन्छ नि। बर्दिया जिल्लाको गुलरियाको कबड हल चाहिँ यही नै हो। यहाँनिर चाहिँ साह्रो रमाइलो रहेछ, बच्चा बच्चीहरू पुरै गेम खेलिरहेको छ। प्र्याक्टिस गरेको हो कि भनेको, तर प्र्याक्टिस गरेको पनि होइन होला। एम्पायरहरू पनि छन् क्या, सानो बच्चाहरू पनि रहेछ। अरू कता कता के के खेलेका छन्, जे होस् म हेर्छु, रमाइलो हुन्छ आज है त साथीहरू। भाइ गेमै हो, गेम नै हो। साइकल रेस सक्यो? कहाँ हुँदैछ त? ओ हेलो हेलो, तिमीहरू हुइली हान्न आउँछ? नानीहरू सानो सानो नानीहरूले मात्रै प्र्याक्टिस गरिरहेको छ यो साइकल चलाउने। स्लो रेस अरे क्या आज, साइकलको स्लो रेस रे। अनि यहाँ प्र्याक्टिस गरिरहेको छ, बाबुहरू पनि प्र्याक्टिस गरिरहेको। उहाँनिर चाहिँ के हो, मादल पनि बजाइरहेको छ। म त्यो यो स्थानमा के छ त्यो हेर्न जान्छु है त साथीहरू। साथीहरू यो चाहिँ सानो सानो बाबुहरूको चाहिँ गेम रहेछ क्या, बोतल डिस्प्लेसमेन्ट रे क्या। ल हेर, ठ्याक्कै राख्ने रहेछ क्या। हेलो नानी, आज जनज्योति बोर्डिङ स्कुलको चाहिँ इक्जाम पनि सकिएको, अनि सकिसकेपछि चाहिँ यहाँ यिनीहरूको गेम खेलाउँछ क्या। गेम प्र्याक्टिस होइन फेरि, यो इक्जाम जस्तै हो गेम होइन। औ यहाँनिर चाहिँ हट पोटेटो भन्ने चाहिँ गेम खेलाइरहेको रहेछ। म त्यहाँ जान्छु, त्यहाँ हेरौँ है त साथीहरू। हट पोटेटो है साथीहरू, यहाँ हट पोटेटो, हट पोटेटो। यो मौसम भनेको ठ्याक्कै जाडो मौसम, शीतलहर चलेको थियो। शीतलहरको भोलिपल्ट ठ्याक्कै घाम लाग्यो के, आज घाम लाग्यो होइन। अनि यहाँको दृश्य चाहिँ यस्तो रमाइलो छ कि आज यो ग्राउन्डको होइन। अनि यहाँनिर चाहिँ नानीहरू यो हट पोटेटो रे के यो गेम, तात्तातै गयो क्या। ल पेनाल्टी, ल गोल भयो साथीहरू। ल हेर्नुहोस् यहाँनिर अहिले यो बाबुहरूले मसँग चाहिँ साइकल रेस खेल्ने, ल अङ्कल कुदम ल भनेर पुरै स्पिड हानिरहेको छ कि यो बाबुहरूले होइन। पछि पछि अर्को बाबु पनि आइसक्यो। ल ल हेर, आमा जितेको। ल हेर बाबुहरूले मलाई बाबुहरूले जितिहाल्यो नि यार। आमामामा, ल यहाँ सानो नानीहरू फेरि, ल आऊ, ल आऊ नानी आऊ। ल ल ल ल रेडी 1 2 3 गो। तिमी एक यहीँ आएर है, यहीँ आएर अन्तिम, ल यहीँ आएर अन्तिम है भाइ, बाबु यहीँ आएर अन्तिम ल। यो सानो बाबुहरूले धुलो चढाउला जस्तो गऱ्यो यार। ल आऊ आऊ आऊ, सानो बाबुहरूले धुलो चढाउला जस्तो गऱ्यो यार मलाई यार। आऊ न आऊ। यो साइकल त बेसरी कुद्छ नि त, मेरो साइकल त अनि तिमीहरूको भन्दा बेसी कुद्छ नि त बाबु। देख्यौ त्यो बाबुले मलाई जित्यो नि।
फाइनल्ली गाइज म पो सेकेन्ड होला जस्तो गरेँ अरे, बाबुले जित्यो मलाई। ए दुईटा बाबुले जितेछन् यार। कुदाउ कुदाउ कुदाउ, अझै कुदाउ कुदाउ, यहीँसम्म ल जित्यौ। ल फर्स्ट तिमी भयो, म सेकेन्ड भएँ। बाटो पुरै हानेर यताबाट आयो यार। ए बाटो मान्छे हेर, साइकल पुरै यताबाट फर्स्ट हुनुलाई हेर। ल हेर यी सब आयो त। ल हेर, ल पुरै हात छोडेर चलाइरहेको छ। आम्मामा हेर खतरा भाइहरू। खै त त्यो अर्को बाबु, मेरो साइकल लिएर गएको बाबु धराइ कि क्या हो? बोहडीको स्कुल पनि छ पहिलाको। यो एक दिनपछि हाल्छु यो चाहिँ। ल ल एक चक्कर मारेर आउने है, कोही पनि बिचबाट नभाग्नु ल। एक चक्कर मारेर आऊ ल। रेडी 1 2 3 गो। ल हेर ल हेर ल, कुदा कुदा, ल हेर बाबुहरूले कुदाएको। आम्मामामा, ल हेर आम्मामामा।
अलिकति दामी चल्छ आज त साइकल।
ऊ ठोक्काए। साइकल एक्सिडेन्ट, साइकल एक्सिडेन्ट भन्छ नि यसलाई। ऊ पुरा ल उतै उतै पुऱ्याइहाल्यो नि बाबुले। ल यहाँ ग्राउन्डमा पुरै गोरुहरू पनि आइरहेको छ कि साथी। आम्मामामा हेर त गोरु। ल साइकल रेसमा ल आउँदैछन् है साथीहरू, आउँदैछन् आउँदैछन् आउँदैछन्। हात छोडेर हात छोडेर। आमामामा ल फर्स्ट, ओ सेकेन्ड। ल ल ल को कसको पालो आउँछ ल। ओ घुम बाबु घुम। यी त घुमाएको घुमाइ गर्छन् नि, पुरै सपोर्टर हो यी। घरमा मोबाइलमा सब्सक्राइब गर्छन् होइन यिनीहरूले। रमाइलो भयो। दाहिना हातको ब्रेक मार ल, बायाँको चाहिँ अगाडिको ब्रेक झ्याप्पै लाग्छ नि फेरि। चलो चलो आमामामा यहाँ हेर न स्टाइल पुरै बाबुहरूको। ल चलाउ न चलाउ। ओ खतरा हान्दै यार। यता घुमाएर लिएर आऊ बाबु। सजिलो छ, अग्लो छ है। अब तिम्रो पाला आएको फेरि, चलाएकै छैनौ। आमामामा अलि अग्लो गरेर हान त।
ल दाइ, दाइ यो उइली हान्न।
अह फेरि। ओहो आमामामा उस्तै उस्तै छौ त यार।
यो बेला साइकल
डबल उइली। ओ ए हावा छैन यो साइकलमा। ल साथी हो यहाँनिर हेर तिन तिन। ल चलाउ चलाउ, चल्दै चल्दैन। अँ उतर बे उतर बे अरे चलाउ न चलाउ। चारजना चढ्ने एउटा साइकलमा। आमा ल साथीहरू अब बच्चा बच्चीको रमाइलो छ आज होइन। म पनि अब स्लो रेस भने कहाँ हो त स्लो रेस? साथीहरू ग्राउन्डमा आएको होइन, अब अलिअलि घाम लाग्थ्यो, अहिले फेरि बादल लाग्न थाल्यो। म अब आज 2-4 दिन भयो हल्का हल्का पालिरहेको छु। अब यो उसले गर्दाखेरि अब गर्मी सुरु भयो, घाम लाग्यो, अब यो पनि सेप हान्नुपर्छ। अब म स्लो रेस छ क्या साइकलको, त्यो इलाकातिर जान्छु साथीहरू, हेर्दै गरौँ है त अगाडि। यता क्रिकेट पनि खेलिरहेको छन्, लाग्ला भनेर यार। स्लो रेस छ है साथीहरू, यो स्लो रेस साइकल। जसले ढिलो ल्यायो त्यही नै हो है साथी हो यहाँनिर। ए भाइ अलि चाँडो ल्याएर कहाँ हुन्छ? ल एकजना भाइ लडिसक्यो, एकजना भाइ लडिसक्यो, एकजना भाइ लडिसक्यो। तिमीहरू चाहिँ एम्पायर हो, बहिनीहरू एम्पायर हो? ए यो नानी आएर एकछिन त। नमस्ते नमस्ते नमस्कार नानी। ल हेर ऊ अब यो को हुन्छ यहाँ फर्स्ट? फर्स्ट फर्स्ट बाबु फर्स्ट फर्स्ट हुइली हान्देऊ। हेलो नानी नमस्ते। कता हिँडेको तिमीहरू? दोकान पो? ल ल ओके ल नानी। आजको यो स्लो रेस साइकलको अन्त्य सँगसँगै आजको यहाँको गेम पनि सकिसकेको छ। अब म पनि अब यहाँबाट तपाईँहरूको माझबाट बिदाईको हात हल्लाउँछु।
आशा छ अवश्य पनि आजको यो भ्लग तपाईँलाई मनपर्नेछ। मनपर्छ भने एक लाइक गरिदिनु होला। साथ र सपोर्टको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बिदाईको हात हल्लाउँछु। हस् त, नमस्ते, शुभ रहोस् हजुरहरूको दिन है। साह्रो रमाइलो लाग्यो यो ठाउँ, विद्यार्थीहरूको गेम रहेछ, साह्रो रमाइलो छ। म यहाँबाट हिँडेँ, अब घरमा गएर पनि अलिकति हल्का दिनु पऱ्यो नि त, त्यो भएर अलिक साथीहरू फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला है त।